जुन कि मेरो कर्ली बाललाई चाहिँ स्ट्रेट गराउने प्रयास गर्दैछु यो आइरनको थ्रुबाट चाहिँ। So what's up guys, welcome back to my channel. I hope सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चैमै छु। फिलहाल न्यू डे न्यू भ्लगको साथमा हजुरहरूलाई फेरि पनि स्वागत छ भन्न चाहन्छु। अहिलेको भ्लग चाहिँ आजको भनौँ, आजको भ्लग चाहिँ हल्का इन्ट्रेस्टिङवाला हुने नै छ। किन भन्दाखेरि मैले चाहिँ मेरो कपाल जुन कि मेरो बाल हेर्नु चाहिँ यस्तो कर्ली छ नि त, यस्तो कर्लीलाई चाहिँ मैले स्ट्रेट बनाउने प्रयास गर्छु। हेरौँ के कस्तो हुन्छ। फर्स्ट टाइम चाहिँ गर्दैछु, मेरो च्यानलमा चाहिँ फर्स्ट टाइम आउँदैछ मैले जुन कि मेरो कर्ली बाललाई चाहिँ स्ट्रेट गराउने प्रयास गर्दैछु यो आइरनको थ्रुबाट चाहिँ। अनि खासै त्यस्तो नलेज छैन मलाई, अनि यसो भिडियोतिर हेरेँ, यस्तो गर्ने यस्तो गर्ने जस्ट टाइपको चाहिँ रहेछ। अनि त्यसबाट चाहिँ यो आइरन गर्न मिल्दो रहेछ, अनि यहाँ चाहिँ जोड्न पनि मिल्दो रहेछ भनौँ। यो चाहिँ मलाई मथिम पहिल्यै नै थियो, त्यस कारण चाहिँ कन्टेन्ट नभएको बेला कन्टेन्ट खोज्ने तरिका नै यही हो भने जस्तै मैले चाहिँ अब आफ्नो कपाललाई चाहिँ आइरन गर्ने प्रयास गर्छु। यो चाहिँ फर्स्ट टाइम हो, हेरौँ के कस्तो हुन्छ। लास्टसम्म भिडियो हेरिदिनु चाहिँ नबिर्सिनु होला। अनि हजुरहरूलाई देखाउनेवाला छु मैले। अब अहिलेसम्म मेरो भिडियो हेर्नेलाई त थाहा होला मेरो कर्ली कपाल कस्तो हो भनेर। अनि स्ट्रेट पनि कस्तो हुँदो रहेछ हेरौँ न त। पहिलोचोटि समीर भण्डारीको बाल चाहिँ स्ट्रेट हुँदैछ, तर हेरौँ कि कस्तो हुन्छ। यहाँ हेर्नु चाहिँ यो चाहिँ के हो त, त्यस्तो नलेज छैन मलाई, यताउति गर्ने नलेज छैन। यस्तो गर्ने है चाहिँ, यस्तो यस्तो गर्ने चाहिँ है चाहिँ म त्यो जाने जाने सरी जाने। अन्त चाहिँ स्लाइड टु अनलक भने यस्तो गर्ने बित्तिकै अनलक हुँदो रहेछ। हेरौँ, जोडौँ पहिला त उसमा। अनि जोडेर चाहिँ लाइन आयो कि आएन पहिलो कुरो। ए कान्छ कान्छ लाइनै आएर रहेछ यार, थेत्तेरिका। भिडियो स्टार्ट हान्ने खास नि यो त चल्ने लाइन हो नि त। अब लाइन एकछिन कति मिनटमा आउँछ अब हेरौँ, लाइनको प्रतीक्षा गरौँ। अब तिन चारसम्म लाइन अब अघि नै हो कि आएको, तर अहिले छैन आएर रहेछ यार। लाइन गएको रहेछ। अनि लाइन नआउँदैसम्म त हुन्न, हजुरहरूलाई थाहा नै होला। अब लाइनलाई कुरौँ है त, एकछिन लाइनलाई कुरौँ। अनि त्यति भन्दै तस चाहिँ मैले के भन्न चाहन्छु भन्दा भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला। माया के भन्छ, मन पऱ्यो भने लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु पनि नबिर्सिनु होला। त्यही हो, हेरौँ के कस्तो हुन्छ। म लाइन आउने बित्तिकै चाहिँ भिडियो स्टार्ट हान्छु। सो अहिलेसम्म चाहिँ लाइन नआएको कारणले चाहिँ मैले यो च्यालेन्ज चाहिँ यतै खतम गर्न चाहन्छु। किन भन्दाखेरि मसँग टाइम पनि धेरै छैन। टाइम नभएको बेलामा चाहिँ मैले आजै यो भिडियो चाहिँ आएर चाहिँ आजै एडिट हान्ने चाहिँ आजै पोस्ट हान्ने अवस्था पनि रहेको छ भने आज चाहिँ कर्ली हेयर चाहिँ स्ट्रेट हान्न मिलेन। किन भन्दा लाइनले चाहिँ धोका दियो। किन भन्दा मैले मजाक गरेँ होइन कान्छा कान्छाहरू हेर्न, सरी गाइजहरू, किन भन्दाखेरि हेर्नु मैले ढाँटे होइन, फेरि झुट बोल्ला समीर, समीर झुट बोल्यो होला, आफ्नो कपाललाई चाहिँ कर्लीबाट चाहिँ स्ट्रेट बनाउन चाहेन होला भन्ने पनि हुनुहुन्छ होला धेरै। तर त्यो चाहिँ मिलेन। किन भन्दाखेरि लाइनै आएन, लाइन नआइकन भएन। अब 4 बज्न लागिसक्यो, 4, 5, 6, 7, 7 बजी चाहिँ मैले भिडियो अपलोड हानिसक्नु पर्ने हुन्छ। किन भन्दाखेरि 4 बजीसम्म भिडियो अपलोड भएन भने चाहिँ झ्याउ हुन्छ भन्ने कुरो के मिलाएर दिउँ न। अनि जे जस्तो भए पनि अब चाहिँ मैले अरू अरू कन्टेन्ट चाहिँ खोज्न पर्ने हुन्छ। किन भन्दाखेरि आज चाहिँ स्ट्रेट हान्ने चाहिँ कुरो भएन, किन भन्दाखेरि मिल्दै मिलेन, टाइमिङ चाहिँ मिलेन, अनि त्यस कारण चाहिँ भएन। अब कुनै बेला कुनै क्षण कुनै पल टाइमिङ त मिलिरहन्छ। आज चाहिँ लाइनले धोका दिएको, मेरो मोबाइलमा चार्ज पनि छैन। अनि अब चार्ज पनि अब हान्नलाई अब लाइनै छैन, त्यस कारण चाहिँ चार्ज हान्न पनि मिलेन। अनि यो देखाइदिउँ भनेर कस्तो हुँदो रहेछ हजुरहरूलाई कर्ली हेयरमा चाहिँ टक्क पारेर स्ट्रेट टक्क पारेर यत्तिको कस्तो हुन्छ त्यो मलाई थाहा छैन, कस्तो देखिँदो रहेछ। मलाई चाहिँ आफ्नो स्ट्रेट कस्तो सुहाउँछ कि सुहाउन त्यो चाहिँ देखाउन मन थियो, तर त्यो आया हुन सकेन। चार्जर रहेछ है। अनि अब चाहिँ अझै पनि लाइन आएन, हजुरहरूलाई थाहा छ कि थाहा भइसक्यो, मैले भनिसकेँ हजुरहरूलाई। अझ चाहिँ अब यताउति गइन्छ, जस भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला भन्न चाहन्छु। अनि अब चिया सिया खानु पऱ्यो कान्छा कान्छा, चिया सिया बनाएको नि नबनाएको नि त्यति भयो। लाइन कतिखेर आउला भनेर कुरेर बसेको थिएँ। ल के छ दाइ, रेडी हो नि? शिव दाइलाई फेरि हल्का सन्चो रहन्छ, अनि त्यहाँ यताउति भयो भन्दै बस्नु भएको थियो। अनि यसरी चाहिँ स्ट्रेट हान्ने सोच गरेको थिएँ, तर त्यो स्ट्रेट चाहिँ हुन सकेन। हेर्न सक्छ यही हो जुन कि आइरन भन्दो रहेछ यसलाई चाहिँ। अनि अब के के हो त्यो मलाई थाहा छैन, तर युट्युबमा हेरेर चाहिँ मैले यसो हेरेँ, यसो फोटो खिचौँ है। युट्युबमा हेरेर चाहिँ मैले यसो सोच गरेको थिएँ कि बनाऊँ भन्ने सोच गरेको थिएँ, तर त्यस्तो हुन सकेन। चिया सिया बनाइदिउँ है त कान्छा कान्छाहरू, चिया नखाएको 3-4 बजिसक्यो, चिया हानिदिउँ है त। अब सिधै माया ल दुध छ कि छैन फेरि हेरौँ। दुध बोकेर रहेछ। कहिले कहिले हाम्रो घर दुध नभएको पनि परिस्थिति हुनसक्छ, त्यस कारण चाहिँ यो लाइनै आएन, नत्र लाइन बोल्थ्यो, बत्ती बोल्थ्यो नि त, लाइन आएन। अनि लाइन नआएको कारणले चाहिँ स्ट्रेट हान्न मिलेन। I'm very sorry, त्यस कारण चाहिँ मैले यस्तो माफी चाहन्छु हजुरहरू मार्फत। त्यही हो, यस भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला। चिया बनाउँछु सुरुमा मैले चिया।
टक्क पारामा चिया हुन्छ चाहिँ यस्तो बवाल छ। फेरि चिया चाहिँ यस्तो यस्तो बवाल बनाउँछु मैले, कसम भनेको अरू कुरा नभए पनि चिया भने यस्तो बवाल बनाउँछु। अनि चियाको साथसाथमा चाहिँ हेर्न सक्नुहुन्छ अहिले चाहिँ सिधै पानी आउला जस्तो पनि गरिरहेको छ मौसमले चाहिँ, पानी आउला पानी आउला जस्तो पनि गरिरहेको छ। अनि चिया खाइदिउँ एकचोटि। ठिक्क हो क्या, यत्तिको चाहिँ मलाई चाहिएको, चिनी कम टक्क पारा यस्तो बवाल मिठो हुन्छ नि त, गुलियो गुलियो चिनी कम के बुझ्नु। अनि अहिले चाहिँ मौसम देखाइसकेँ हजुरलाई, यस्तो छ जुन कि पानी पर्ला पर्ला जस्तो गरिरहेको छ। अनि कपाल स्ट्रेट हान्ने भनेको त्यस्तै भयो, जे होस् ठिकै भयो। अझै लाइन आएन कान्छा, अझै लाइन आएन, मेरो मोबाइलमा चार्ज पनि सकिन लागिसक्यो, अझै पनि लाइन आएन। अनि अब जे चिया सिया खाइदिउँ पहिला सुरुमा, अनि कता कता गइन्छ त्यो सबै हजुरहरूलाई देखाउनेवाला नै छौँ हामी सबैले। अनि त्यो सबै लाइन आएन भने त हप्याइन्छ कि, चार्ज हान्नु पऱ्यो। अनि त्यहाँपछि यता भिडियो एडिट हान्न, भिडियो अपलोड हान्न, अनि थम्बनेल बनाऊ, यता गर उता गर, लास्टै गाह्रो छ, हजुरहरूलाई थाहा नै होला, सायद पनि मैले भन्न परेन। अनि अब हेरौँ के कस्तो हुन्छ, भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला भन्न चाहन्छु। लाइक कमेन्ट सेयर सब्सक्राइब पनि गर्दा नबिर्सिनु होला। अनि त्यही हो, जस के भन्ने र, त्यही माया छ सबजनालाई। फाइनली कान्छा कान्छीहरू, फाइनली अहिले चाहिँ हामी हरि दाईसँग छौँ। हरि दाई, कस्तो अनुभव भइरहेको त नि?
एकदम चिसो, एकदम रमाइलो छ यार भाइ यार, आज एकदम मौसम एकदम रमाइलो छ है।
हावा त ओभरै चलेको छैन?
ए, यस्तो रमाइलो छ यार।
ए, हेर्न सक्नुहुन्छ अहिलेको मौसम चाहिँ यस्तो छ जुन कि पानी छ फ्यार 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 परिरह, अनि हावाहरू पनि ओभरै चलिरहन् कि। अनि यो ढलाइ भएको नि त होइन, कस्तो अनुभव भएको त नि ढलाइमा हिँड्दा?
ढलाइ एकदम रमाइलो भएको छ यार।
बवाल।
हाम्रो गाउँ पनि एकदम बिस्तारै बिस्तारै विकास हुँदैछ।
हो, त्यसमा धेरै खुसी छौँ होइन?
खुसी लागिरहेको छ ल।
एकदम thank you so much दाइ होइन। अनि मकैसकै पनि सब उम्रिया हेर्न सक्नुहुन्छ, हावाको प्रेसरले हल्का स्पिकर हाने होला त्यस्तै लागिरह, एडजस्ट गर्नु होला मिलाएर। अनि माथि माथि हेर्न सक्नुहुन्छ पुरै हावाले चाहिँ हल्लाइरह, अनि जाडो जाडो पनि भइरह मौसम। अनि अहिले चाहिँ अब घाम डुब्न लागिसक्यो, अँध्यारो हुन लागिसक्यो छ। अनि त्यही हो जस हाम्रो हरि दाइ पनि यहीँ, म पनि यहीँ जाऊँ न त, म पनि माथि घर आउँ। अनि त्यही हो जस अहिले चाहिँ पुरा उताबाट पानी पर्ला पर्ला जस्तो पनि गरिरह, बुटवलतिर चाहिँ पानी अनि अस्ति नै सबै परिरहेको अरे। पारस दाइले फोन गरेर भन्दै हुनुहुन्थ्यो। पारस दाइले सायद यो भिडियो हेर्न छैन, हजुरको नाम के पारस दाइ? ए हेर्नु त, ल यस्तो पानी परेर आएछ क्या हेर्नु त, यस्तो पऱ्यो। मम्मीहरू घरै हुनुहुन्छ?
कहिले कहिले गर्मी हुन्छ र कहिल्यै गर्मी भएन यो बटुवामा।
वैशाख जेठमा पनि जाडो। ठिक छ ठिक छ। अहिले चाहिँ अब त्यो त्यही हो। अनि हावाको प्रेसरले डह्रो हानेर होला कान्छा कान्छीहरू हेर्नुहुन्छ अहिले चाहिँ ओभरै ओभरै हावा चल्यो कि, भर्खरसम्म यति यति हावा चल्छ, अहिले ओभरै चल्यो। जस मैले चाहिँ भिडियो यता चाहिँ अन्त्य गर्न चाहन्छु, किन भन्दाखेरि मसँग अब लाइन साइन पनि छ कि छैन त्यो थाहा भएन। भिडियो आजै एडिट हान्दा आजै पोस्ट हान्ने हो। Thank you so much for watching this video. हस् त।